झिसमिसेको उज्यालो नहुँदै चराचुरुङ्गीले चिरबिर नगर्दै सुन्तलीको दिनहरू सुरु हुन्थ्यो। पुसको ठिल्याउने चिसोमा हातका औँलाहरू कठ्याङ्ग्रिएका हुन्थे। उनले ओछ्यान छोड्ने बित्तिकै सासूको खोकी सुनिन्थ्यो, तर त्यो खोकी सुन्तलीको लागि कुनै घन्टी जस्तै थियो, किनकि त्यस खोकीको अर्थ छिटो उठ र धेरै काम गर भन्ने हुन्थ्यो। सुन्तली खाली खुट्टा नै कुवातिर पानी लिनको लागि गइन्। गाउँका अरू बुहारीहरू पनि हुन्थे, तर सुन्तलीले अरूले भन्दा अलि धेरै दुःख पाएकी थिइन्। उनी पानी लिएर घरमा आउँदा सासुआमा पिँढीमा बसेर सुर्ती मार्दै भन्थिन्, ओइ सुन्तली, कति बेर लगाए कि? यहाँ चिया पकाउन ढिलो भइसक्यो, छोरा पनि उठ्ने बेला भइसक्यो, कति ढिला हात चल्ने हो, कामचोर, कस्ती बुहारी परेछ मलाई त। सुन्तली अलि डराउँदै भन्छिन्, आमा, कुवामा पालो पर्खिनु पर्यो, त्यही भएर अलि अबेर भयो। तर सासूले सुन्तलीको कुरा सुन्ने भए पो त, उल्टै मुख बिगारेर भनिन्, तँ त कुरा मात्र बनाउन जान्दछस्। सुन्तली आँसु खसाल्दै चिया बनाएर सबैलाई दिइन्। केही समयपछि बिहानको भात पनि पाक्यो र सासूले आफ्नो छोरालाई थालभरि भात र कचौराभरि दाल र तरकारी हालेर दिइन् र आफू पनि अगाउने गरी खाइन्। जब सुन्तलीको पालो आयो तब कसौडीको पिँधमा अलिकति भात मात्र बाँकी रह्यो। बिचरा सुन्तली नखाऊ भने भोको पेट, खाऊ भने दुई गाँस भात पनि छैन। त्यही एक मुख भात खाएर पानी खाइन् अनि आफ्नो धन्दा गर्न थालिन्। त्यतिकैमा सासू आएर भनिन्, अघि मैले अलि धेरै खाएछु, तँलाई अलि थोरै भयो होला, जा अलिकति मकै भुटेर खा, बुहारी मान्छे भएर धेरै भात खानुहुन्न, धेरै भात खायो भने अल्छी हुन्छ। सासूको कुरा सुनेर सुन्तलीको मन साह्रै दुख्यो र अलिकति मकै भुटेर आँखाभरि आँसु पारेर त्यही मकै चपाउँदै बारीको पाटातिर घाँस काट्न निस्किन्। आमाले आफ्नो बुढीलाई यति गर्दा पनि रामे केही भन्दैनथे, चुपचाप लागेर बस्थे कि त गाउँतिर हिँड्थे। सुन्तलीको दिनहरू यतिकै बितिरहेको थियो। केही समयपछि सुन्तलीको बिहे भएको नन्द फुलमाया पनि आउने रे भन्ने खबर आयो। यो खबर सुन्न साथ सुन्तलीको सासूको खुसीले भुइँमा खुट्टा थिएन। सासूले सुन्तलीलाई अघिल्लो दिनदेखि नै थर्काउन थालिन्, भोलि मेरो छोरी आउँछे, घर सफा र झिलिमिली हुनुपर्छ, सेलरोटी पनि पकाउनु पर्छ, तँलाई थाहा होला नि, त्यहाँ अल्छी गर्ने होइन नि फेरि। भोलिपल्ट बिहानै फुलमाया पनि आइपुगिन्। रातो साडी, हातमा सुनका चुरा, अनुहारमा चमक, छुँदा नि दाग लाग्ला जस्तो भएर आइन्। सुन्तलीको सासु आमाले छोरीलाई अँगालो हाल्दै रोइन् र भनिन्, लौ न छोरी, कति दुब्ला कि, तिमीलाई त्यो घरमा सासूले खान दिँदैनन् कि क्या हो? फुलमाया पनि पिँढीमा बस्दै भनिन्, खै आमा के भन्नु, काम गर्दा गर्दै हैरान हुन्छ, सासूले त एकछिन पनि सुत्न आराम गर्न दिँदैनन्। यो सुनेर सासु आमाको पारो तातियो। उनले सुन्तलीलाई चिच्याएर बोलाइन्, ओइ सुन्तली, यहाँ छोरीलाई तिर्खा लागिसक्यो, पानी लिएर आइज। सुन्तली पनि डराउँदै पानी लिएर आइन् र पानी दिइन्। सासूले झोक्किँदै भनिन्, सुन त, आजदेखि छोरी यहाँ बसुन्जेल उसलाई एउटा सिन्का पनि भाँच्न नलगाउनु, उसको सेवामा कुनै कसर नछोड्नु। सुन्तलीले पनि हुन्छको इसारामा टाउको हल्लाइन्। त्यो दिनदेखि सुन्तलीको काममा दोब्बर भयो। नन्दको लुगा धोइदिनु पर्ने, उसको छोराछोरीलाई सम्हाल्नु पर्ने र उसलाई मनपर्ने परिकारहरू बनाउनु पर्ने। फुलमाया दिनभरि सुत्थिन् कि साथीहरूलाई घरमै बोलाएर गफ गरेर बसिरहन्थिन्। दिउँसोको घाममा बसेर छोरीलाई तेल लगाउँदै आमाले भनिन्, तिमी त मेरो मुटुको टुक्रा हो, यहाँ छौन्जेल ढुक्कले बस, तिम्रो सासूले दुःख दिए पनि म तिमीलाई महारानी बनाएर राख्छु। तर त्यही बेला बुहारी भारी बोकेर आउँदा ठेस लागेर लडिन्। उनको खुट्टाबाट रगत बग्यो। यो सब सासूले देखिन्, तर के भयो भनेर सोधिनन्, बरु हेर्दै हिँड्न सक्दैनस्, घाँसको भारी सबै भुइँमा छरियो, अब गाईलाई के खुवाउँछेस् भनेर भनिन्। सुन्तली आँसु खसाल्दै आफूले लगाएको फरियाको छेउ च्यात्दै घाउको रगत पुछ्दै घाउमा आफैले पट्टी बाँधिन् र रगत रोकिएपछि आफ्नो धन्दा गर्न लागिन्। साँझमा झ्याउकिरी कराउँदै थियो। आमा छोरी अगेनाको डिलमा बसेर आगो ताप्दै थिए। सुन्तली चाहिँ जुठो भाँडा माझ्दै थिइन्।
फुलमायाले भनिन्, आमा, मेरो सासु त असाध्यै कडा छिन्। अस्ति अलिकति ढिलो उठ्दा पनि कस्तो नमिठो वचन लगाइन्। कहिलेकाहीँ त मेरो बाँच्ने इच्छा नै हराउँछ। आमाले भावुक हुँदै छोरीको हात समातेर भनिन्, हो नि नानी, अर्काकी छोरीलाई बुहारी बनाएर ल्याएपछि मान्छेले पशु जस्तै व्यवहार गर्छन्। ती निष्ठुरीहरूले बुझ्दैनन् कि बुहारी पनि कसैको कोखबाट जन्मेकी हो। त्यसरी मन दुखाउने सासूलाई त सत्तो सराप लाग्छ। मेरी छोरीलाई रुवाउने त्यो बुढीले कसरी सुख पाउली र? भाँडा माझ्दै गरेकी सुन्तलीको हातबाट कचौरा खस्यो। सासूको कुरा सुनेर उनले मनमनै भनिन्, आमा, तपाईँले भर्खरै भन्नुभएको ती शब्दहरू सुन्दा मलाई लाग्यो तपाईँ धेरै बुझ्ने हुनुहुन्छ, तर के म कसैको कोखबाट जन्मेको होइन र? तपाईँकी छोरीलाई काम अराउने सासु चाहिँ निष्ठुरी हुने अनि मलाई आधी पेट पनि खान नदिने तपाईँ चाहिँ बुझ्ने भाग्यमानी सासु। तपाईँले आफ्नो छोरीको आँसु त देख्नु हुँदो रहेछ, तर बुहारीको रगत बग्दा पनि नदेख्ने। सुन्तलीले त्यो रात खाना पनि खाइनन्। उनी गोठको कुनामा गएर एक्लै रोइरहिन्। नबुझ्ने, लोग्ने र दुःख दिने सासु भएपछि त छोरी मान्छेको जिन्दगी नर्क नै बन्ने रहेछ। केही बेरपछि घरमा आएर नन्दको र सासूको खुट्टा मार्न थालिन् र केही बेरपछि उनी आफ्नो कोठामा गएर सुतिन्। दिउँसो खुट्टामा घाउ लागेर धेरै रगत बगेको हुनाले होला सुन्तलीलाई धेरै ज्वरो आयो। त्यति हुँदा पनि रामेले एक वचन के भयो बुढी भनेर सोधेनन्। सुन्तलीलाई धेरै गाह्रो भएर होला सायद राम्रोसँग निदाउन पनि सकिनन्। रात पनि कोल्टे फेर्दा फेर्दै सकियो। भोलिपल्ट बिहानै उनी फेरि उही 4 बजे उठिन्। उनले बुझिसकेकी थिइन् कि यो घरमा उनलाई कसैले पनि माया गर्दैनन्, केवल काम मात्र हेर्छन्। यही सोच्दै सकि नसकी कुवामा पानी लिन गइन्। पानी ल्याएर मात्र के आइपुगेकी थिइन्, सासूले फेरि कराउन थालिन्, ओइ सुन्तली, अलि छिटो चल्न सक्दिनस्? यहाँ छोरीलाई चिया छिटो लिएर आइज। सुन्तली शान्त भएर हस् आमा भनिन्। सुन्तली चिया पुर्याएर के फर्केकी थिइन्, उनी त्यहीँ ढलिन्। त्यही समयमा रामे आएर हतार हतार उसलाई बोकेर खाटमा सुताए र रामे आत्तिँदै आमालाई र बहिनीलाई बोलाए। पहिलोचोटि सुन्तलीको सासु आमा पनि आत्तिए। रामे पनि आत्तिँदै नजिकको वैद्यलाई बोलाए। केही पछि वैद्य आइपुगेर सुन्तलीलाई हेर्छन् त सुन्तलीको मृत्यु भइसकेछ। यो देखेर रामे पछुतो मान्दै रुन थाल्यो। सासु पनि रोइन्। अब रोएर के गर्नु, जब साथ र माया चाहिएको समयमा सुन्तलीले केही पाइन। बिचरा उनले आफ्नो अकालमै ज्यान गुमाइन्।